कुखुरा काट्न सुरु भइसकेको रहेछ। म चाहिँ अलिकति ढिलो भयो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
मामाले यता कुखुरालाई पर्स्याउँदै हुनुहुन्छ। कुखुरा बोकेर हेर्न सक्नुहुन्छ। आजको मौसम फेरि एकदम कालो भइरहेको छ, पानी परिरहेको छ, सबैजना यस्तो अवस्थामा छ। यार भाँदेर हामी आइने। हेलो गाइज, सम्पूर्णलाई दर्शन नमस्ते, शुभ बिहानीको साथसाथमा आज मेरो भ्लगमा सबैलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मनोकामना पूजा रहेको छ। यो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता आफ्नोले तयारी अवस्थामा कुखुरा बाँधिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एक घरबाट दुईवटा कुखुरा लाने हो। आज चाहिँ आख्रेनलाई हेर्न सक्नुहुन्छ, आख्रेन हेरिरहनु भएको छ। यतातिर बोक्दै हुनुहुन्छ बहिनी अनि भाउजूले कुखुरा बोकेर जाँदै हुनुहुन्छ। अब डाँडामा जानको लागि तयारी अवस्थामा छ। दुईवटा कुखुरा हालिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता बाजे अनि ठुलो बुवा अनि यता भान्जा भाइ तलतिर जाँदै हुनुहुन्छ, कुखुरा बोकेर यतातिर जाँदै हुनुहुन्छ। आज कुखुरा काट्ने ठाउँ भनेको यही ठाउँ हो। आगो बाल्दै हुनुहुन्छ र कुखुरा काट्न पनि सुरु गरिसकेको रहेछ। अब म पनि जाने हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको भ्लगमा। यो चाहिँ मेरो घर, यो ठुलो बुवाको घर हो। कुखुरा लिएर आऊ भनेर कराउँदै हुनुहुन्छ गाउँको मान्छेहरूलाई। मम्मीले कुखुरा काट्नको लागि अब तयारी अवस्थामा सामानहरू बनाउँदै हुनुहुन्छ। यो सबै लानुपर्छ उता लगेर पूजापाठ गर्नुपर्छ, अनि पछि कुखुरा काट्ने हो आज चाहिँ। अब चाहिँ घरबाट हिँडिसकेको हो कुखुरा काट्नको लागि। यस्तो अवस्थामा यता कुखुरा दुईटा छ। कुखुरा काट्न सुरु भइसकेको रहेछ। म चाहिँ अलिकति ढिलो भयो। मामा हुनुहुन्छ यतातिर, मामा कुखुरा ल्याउँदै हुनुहुन्छ, भान्जा यतातिर हेर्न सक्नुहुन्छ कुखुरा भाले।
खाने मुठे खाने कुम खाने आङ खाने पनि हालेको भाइतलामा सोलाने पनि हालेको हालेको हवाउने पनि छेपाउने पनि आकाशबान आकाश पनि पातालबान पाताल फेर्छ शिरबान फेर्छ मिरबान फेर्छ चन्द्रबान सूर्यबान ध्याउबान पनि सबिउङबान बिबिउङबान वाल्टीबान पाल्टीबान चारबान दक्षिणबान फेरि नौनाथ कटे घुमिसक्यो लामा झारे नगर काल भैरव।
आज चाहिँ मनोकामना पूजा हो। बेरुङ्गोमा यता दुईटा भाले देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। अझ 400-500 कुखुरा बलि चढाउनुहुन्छ सायद। यहाँ मात्र होइन, यो माथिल्लो सेलडाँडा गाउँ हो, यता नथान, अनि हाम्रो गाउँ चाहिँ यतापट्टि रहेको छ। पुरै यो गाउँभरिको सबैको काट्ने अझ दुई ठाउँमा काट्ने हो, यहाँ र एउटा अनि उता तल एउटा। मामाले यता कुखुरालाई पर्स्याउँदै हुनुहुन्छ। कुखुरा बोकेर हेर्न सक्नुहुन्छ। मिलन भाइ खतरा कुखुरा बोक्या त। गाउँमा यता कुखुरै कुखुरा छ आज, हेर्न सक्नुहुन्छ। रमाइलो छ जे होस्। आएपछि थाहा भयो, यता देख्न सक्नुहुन्छ कुखुरा हाल्दैछ भान्जा भाइ अनि मामा भुताल्दै हुनुहुन्छ, यता आगो फुक्दै हुनुहुन्छ दाजु। हाम्रो आनीलाई पनि हेर्न सक्नुहुन्छ, ऊ काटिसकेको रहेछ। हाम्रो लामा आस्याङ वैशाख महिनामा वर्षेनी यही ठाउँमा कुखुरा गाउँभरिको कुखुरा लिएर आएर काट्ने हो। तल एउटा अनि तल्ल तल्ल पनि काट्नुहुन्छ। यही यो ठाउँको चाहिँ तल्ल अनि यहाँ दुईटा काट्ने हो।
सिक्समा आइसमा यो पनि जाडो भइरहेको रहेछ।
कुखुरा लिएर आउनु भएको छ काकाले, ल्याउँदै हुनुहुन्छ कुखुरा। अनि यता आगो फुक्दैछ अनि यतातिर
पल्को बाबालाई बोलाउनु,
लाइन अवस्थामा छ मान्छे धेरै, हेर्न सक्नुहुन्छ। आजको मौसम फेरि एकदम कालो भइरहेको, मौसम नै रुन लाग्यो हो कि हो, यस्तो छ, जाडो छ आजको मौसम पनि। छिटो छिटो काटेर जानुपर्छ हामी।
81 मुख
पूजा गर्नलाई मौसमले साथ त दिएको छैन, यस्तो हावाहुरी चलिरहेको छ, रुखहरू नि बाङ्गो टिङ्गो भइरहेको छ। अनि गाउँका सबै आइसकेको छ। बाबाहरूले झोला नि काटिरहेको छ दुई ठाउँमा, तलपट्टि अनि चलाउँदै हुनुहुन्छ मामाले यतातिर। के हावा चल्यो जस्ताहरू उठिसकेको छ यतापट्टि। ए हजुर रुखै भएको छ कि हजुर, हावाहुरी चलेर यस्तो भइरहेको मौसम। ल जस्तो उड्यो तलतिर, जस्तो उडेको। ल चाहिँ अझै मेरो पालो आइसक्यो। झन्डै उडाइदियो। लाइनमा बसिरहनु भएको छ बुवाले पाउँछ। ऊ ठाउँमा रह्यो हो त्यो के होला बाबा खान्छु अङ्ग्लेन्दै नादा। पानी पर्ला लाग्यो, पानी पर्ला हाले नि काट्दै जाडोले पानी परिरहेको छ। सबैजना यस्तो अवस्थामा छ। कुखुरा काट्नको लागि यस्तो लाइनमा छ। जाडोले मर्न लागिसकेको छ, पानी ठुलो परिसक्यो। मामा यता पोल्दै हुनुहुन्छ, घौडिँदै हुनुहुन्छ खोइ।
यार भाँदेर हामी आइने म चाहिँ छौँ, म चाहिँ घरमा जान्छु अब, यहाँ बस्दिनँ। म घरमै जान्छु यार। त्यो काट्नु पऱ्यो भने चुइनु थाहा छैन काका। लास्टै जाडो छ। यता काट्दै हुनुहुन्छ, यो चाहिँ पूजाको लागि छुटाउनुपर्छ यसरी। सबैजना यस्तो अवस्थामा हुनुहुन्छ जाडोले। आजको भ्लग यति नै। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
ल।